666 बिचौलियाहरूलाई नियन्त्रणमा लिएको छ भने 170 विरुद्ध मुद्दा दर्ता भएको छ। हामीले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग राहुल आयोगको बारेमा हामीले यसभन्दा अगाडि पनि जानकारी गराइ नै सकेका छौँ। राहुल आयोगलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको पनि जानकारी गराएँ। अर्को हामीले 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्ने निर्णय पनि गरेका छौँ। यसले चाहिँ थप जति पनि हाम्रो संरचनाहरू छ त्यसलाई अझ व्यवहारिक बनाउने, अझ त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सहजता पुर्याउने हामीले मानेका छौँ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश हामीले ल्याएका थियौँ र त्यसमा चाहिँ विभिन्न आयोग, विश्वविद्यालय, बोर्ड, समिति लगायत राजनीतिक पहुँच र प्रभावबाट नियुक्त पाएका पदाधिकारीहरूको नियुक्ति खारेजी भएको थियो भने त्यो पदपूर्ति गर्न हामीले चाहिँ पारदर्शी ढङ्गबाट अलिकति ओपन कम्पिटिसनबाट यसलाई निकै नै पारदर्शी बनाएर हामीले पदपूर्तिको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। हिजो भर्खर मात्र हामीले विश्वविद्यालयका उपकुलपतिहरू पनि पदपूर्ति गरे। हामीले एकैपटक 8वटा विश्वविद्यालयहरूलाई सबैमा फ्री कम्पिटिसन मार्फत ओपन कलबाट, त्यो पनि हाम्रो कुनै पनि भूमिका बिना, सकेसम्म राजनीतिक भूमिका नहोस् भनेर एउटा विज्ञ समिति गठन गरेर विज्ञ समितिहरूले उहाँहरूको भिजन पेपरदेखि लिएर उहाँहरूले हामीलाई पठाउनु भएको उहाँहरूको आवेदन सबै स्वायत्त रूपमा, स्वतन्त्र रूपमा उहाँहरूले मूल्याङ्कन गरेर हामीलाई पठाउनु भएको थियो, सर्टलिस्ट गरेर। त्यहाँबाट पनि हामीले विज्ञहरूलाई नै बोलाएर अन्तर्वार्ता पनि हामीले गरेका थियौँ र सकेसम्म राजनीतिक हस्तक्षेप नगर्नको लागि हामी चाहिँ एकदमै संवेदनशील भएर हामीले त्यो पदपूर्ति पनि गरेका थियौँ र अन्य धेरै निकायमा पनि पारदर्शी रूपमा फ्री कम्पिटिसनबाट हामीले पदपूर्ति गर्न हामी सफल पनि भएका छौँ। त्यसै गरी हामीले राष्ट्रिय सदाचार नीति 2083 पनि हामीले जारी गरेका छौँ। यसले चाहिँ समाजमा सबै क्षेत्रमा अलिकति इमान्दारिता, निष्ठा र सदाचारलाई संस्थागत गर्ने भनेर हामीले विश्वास लिएका पनि छौँ। विगतमा राजनीतिक नियुक्तिबाटै जिल्लाको विभिन्न समस्या, भूमिका समस्याहरू सम्बोधन हुने गरेका थिए। त्यसमा चाहिँ अलिकति राजनीतिक नियुक्ति भएको हुनाले विभिन्न हामीले जति सोचेका थियौँ त्यो अनुसार प्रभावकारी काम हुन नसकेको हुनाले हामीले योपालि 77 जिल्लामा जिल्ला समितिहरू गठन गरेर अलिकति स्वतन्त्र ढङ्गमा काम गर्नको लागि हामीले कार्य अगाडि बढाएका छौँ। हामीले संस्थागत स्मृति सञ्चालन तथा हस्तान्तरण ढाँचा कार्यान्वयनमा पनि ल्याएका छौँ। यसले व्यवस्थापन कार्य निरन्तरता तथा संस्थागत दक्षता अलिकति बढाउने हामीले अपेक्षा गरेका छौँ। त्यसरी नै अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित 12वटा सूचना प्रणाली, सार्वजनिक खरिद अनुगमन कार्यालय, भूलाग सेवा विभाग तथा परराष्ट्र मन्त्रालयका सूचना प्रणालीहरूको व्यवसाय प्रक्रिया बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR कार्य अघि बढाइएको छ। यसमार्फत पनि हामीले कार्यप्रवाह अलिकति सरलीकरण हुने हामीले चाहिँ डिजिटलाइजेसनलाई अलिकति प्रवर्धन गरेका छौँ भने यसले पनि सुशासनमा थप बल पुर्याउने हामीले अपेक्षा गरेका छौँ। यसको बारेमा पनि थप जानकारी यहाँहरूलाई हुनेछ। हामीले 787वटा कार्यालय आयोजनाहरू अनुगमन गरेका छौँ भने 6145 जना राष्ट्र सेवकहरूलाई आवश्यक कारबाही सिफारिस पनि गरेका छौँ। 7वटा मुद्दा दायर भएको छ भने 101 व्यक्ति संस्था प्रतिवादी तथा 118 अर्ब बिगो दाबी कायम गरेर प्रक्रिया अगाडि बढाइएको छ। 666 बिचौलियाहरूलाई नियन्त्रणमा लिएको छ भने 170 विरुद्ध मुद्दा दर्ता भएको छ। निजी सम्पत्ति विरुद्धको अपराधमा 13,696 व्यक्ति नियन्त्रणमा हुनुहुन्छ भने 6195 मुद्दा दर्ता भएको छ। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको छ। हेलो सरकार मार्फत 10,932 गुनासो प्राप्त भएको छ। त्यसमा 877 समाधान तथा 3286 गुनासो समाधानको प्रक्रियामा रहेको छ।